ल गाइजहरू, अब चाहिँ लास्ट 1 मिनट। ल सुरुमा चाहिँ यसरी धुवा धुवा आउँदछ। यो चाहिँ अब भरे बेलुका के अरे ए माछा चाहिँ ल माछा हेर माछा। हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. अनि आज चाहिँ हाम्रो फर्किने दिन रहेको छ होइन। हाम्रो फ्लाइट चाहिँ 12:10 को छ। अनि हामी चाहिँ एकछिन भन्दा नि अहिले चाहिँ 7:30 भइसक्यो नि, हामी चाहिँ निस्किन लाग्यो। अनि जस त्यो यहाँको सिङ्गापुरको त्यो भाइरल एयरपोर्ट हेर्न जान लाग्यो। Taxi is on the way. के भन्छ अरे, हाम्रो चाहिँ फ्लाइट चाहिँ टर्मिनल 2बाट हो, तर त्यो चाहिँ टर्मिनल 1मा हो। अनि हामी चाहिँ अब सुरुमा टर्मिनल 1मा जान्छौँ, अनि त्यहाँ हेर्छौँ घुम्छौँ के छ। अनि त्यसपछि चाहिँ फेरि हामी टर्मिनल 2 चाहिँ ट्रान्सफर भएर चाहिँ हाम्रो फ्लाइट चाहिँ 12:10 को छ। त्यसपछि चाहिँ हामी उडेर चाहिँ 12:10मा उडेर चाहिँ हामी ब्रुनाई चाहिँ 2:30मा पुग्छौँ। सो अब हेर्दै गर्नु होला। जस अलि निद्रा पनि पुगेको छैन, किनभने अब यस्तो छ घुम्न आएपछि चाहिँ राति पनि अलिक ढिला आउने अनि बिहान पनि छिटो हिँड्ने बानी छ क्या हाम्रो चाहिँ। त्यही कारणले घुम्न आएको बेला चाहिँ अलिकति निन्द्रा चाहिँ पुग्दैन हाम्रो। अनि जे होस् ठिकै छ, यस्तै भयो सिङ्गापुरको हाम्रो सर्ट ट्रिप चाहिँ। अनि जे होस् हामीले जति सक्दो भ्यायौँ, अझ कति धेरै ठाउँहरू बाँकी रहेछ। अब अलिकति टाइम पुगेन भनौँ न, खोइ कसरी टाइम नै पुगेन क्या। अनि जे होस् त्यही हो, रमाइलो भयो। अब सायद अब एक दुई दिनपछि फेरि हामी अर्को ट्रिप जान्छौँ होला, होपफुल्ली अझ त्यहाँ रमाइलो हुन्छ भन्ने लागेको छ मलाई। हामी चाहिँ अहिले चाहिँ हामी ट्याक्सी कुरिरहेको हो। अब वान्स ट्याक्सी आएपछि चाहिँ हामी जान्छौँ, अनि उतै एयरपोर्टमा पुगेर भेटौँला है त। ल चाहिँ यहाँनिर यो के अरे जुवेल रेन भर्टेक्स अपडेटिङ भन्ने भाइरल ठाउँमा आइपुगेको, तर हामीले चाहिँ टाइमिङ नहेरिरहेको थियौँ क्या, अनि यहाँबाट ट्रान्सफर होस् भनेर। अन्त थाहा नै भएन टाइमिङको बारेमा आएको त। अनि यसको ओपनिङ टाइमिङ भन्दा नि त्यो पानी झर्ने टाइमिङ हुँदो रहेछ क्या यसरी। आज चाहिँ 10 बजीदेखि मात्रै खुल्ने रहेछ। अनि पानी झर्ने चाहिँ यहाँनिर यही हो पानी झर्ने ठाउँ चाहिँ गाइस। यहाँबाट सर झरेर यहाँनिर देख्ने यही हो ठ्याक्कै। कस्तो दामी रहेछ। तर अब हामी चाहिँ अलिकति छिटो आयौँ, प्लस अब हाम्रो चाहिँ अब अर्को टर्मिनलमा हो नि त फ्लाइट, त्यही भएर चाहिँ हामीले भ्याउँदैन जस्तो लाग्यो। ल गाइजहरू अहिले चाहिँ हामी मुनि आएछौँ। यो ठ्याक्कै यहाँनिर चाहिँ यो पानी झर्ने ठाउँको ठाउँमा। अनि यो चाहिँ यतापट्टि चाहिँ यस्तो एन्ट्रीमा चाहिँ यस्तो रहेछ क्या। यहाँ एकजना आन्टी बसिरहनु भएको छ होइन, टक्क लाएर। हेलो आन्टी, हेलो, यस्तो छ यहाँ चाहिँ। अनि ल यहाँनिर चाहिँ फुल गार्डन अनि के भन्छ उयो पनि राख्दै यार। ल यहाँनिर के हो यो ब्रेकफास्टहरू सबै राख्दैछ। यहाँनिर चाहिँ यस्तो रहेछ पुरा। ल यहाँनिर चाहिँ यस्तो छ। यहाँ एकजना चाहिँ फेरि अर्को चस्मा लगाएको आन्टी हुनुहुन्छ। हेलो आन्टी, हेलो। बिचरा आन्टी त बोल्दै बोल्नु, किन त्यहाँ बसेको, त्यहाँ बस्न मिल्दैन कि बे? किन बसेको यहाँ? हँ स्टाटु के हो स्टाटु भनेको? मान्छेहरू यति धेरै लाइन जस्तै हुँदो रहेछ क्या, यहाँनिर स्टेडियम जस्तै बनाइदिएछ। अनि म त अघि माथिबाट देख्दैन, अनि यहाँबाट हेरेको त यहाँ त मान्छेहरू त अघि नै आएर सबैजना स्टेडियममा रेडी टु गो यो हेर्नलाई होइन। अनि म मान्छेहरू देखाइदिन्छु, यहाँदेखि मान्छेहरू यस्तो भिड लाग्दो रहेछ नि त यहाँनिर यो हेर्नलाई क्या। यो हेर्नलाई यति भिड लागेको छ यहाँनिर, सबैजना आफ्नो आफ्नो ट्रान्समा। यहाँ माथिबाट सर झरेर चाहिँ यो तल दुलोमा छिर्ने रहेछ। दुलो पनि कस्तो टल्केको होइन। सो त्यही हो, हामी पनि अब सबैजना भिड लागेछ अनि हामी पनि यहाँ भिड लाग्न आएको छौँ। अब यत्रो भिड लागेपछि होइन भिडियो फोटो हेर्दा कस्तो दामी देख्थ्यो। आज हामीले रियलमा आँखाले हेर्न लाग्छौँ, आँखा रियल खुद के आँखे में, खुद के आँखे पे हम, खुद के आँखे पे हम हेर्ने देख्ने जा रहे हम। ओहो हिन्दी बोल्दै क्या होइन। सो अब फेरि त्यही हो, अब अझ टाइम बाँकी छ। सो यहाँ मुनि अन्डरग्राउन्ड बेसमेन्टमा चाहिँ अझ सपिङ सेन्टरहरू छ भनेर त्यहाँ लेखेको देखियो। सो हामी एकछिन त्यहाँ गएर हेर्छौँ के छ कस्तो छ, यसो रुम अराउन्ड गर्छौँ। अनि त्यसपछि यो झर्ना आएपछि यहाँको फेरि कस्तो दामी के, यो त पुरै यो कसले एयरपोर्ट भन्छ हो यसलाई, कसले भन्छ airport? This is not airport, airport airport. यस्तोलाई चाहिँ कसैले पनि एयरपोर्ट भन्दैन गाइज, एयरपोर्ट भन्दैन होइन। जस दामी छ। त्यही हो, अब झर्ना आएपछि म देखाउँछु है त। ल गाइजहरू अब चाहिँ लास्ट 1 मिनट, ठ्याक्कै 10 बजे झर्छ भने चाहिँ लेट्स चाहिँ अब 10 बजे झर्छ कि झर्दैन।
ठ्याक्कै यहाँ पानी झरेर एकछिन हेरेर चाहिँ हामी एक दुईवटा एङ्गलबाट चाहिँ हेर्छौँ, अनि त्यसपछि हामी टर्मिनल 2मा जानुपर्ने हुन्छ, किनभने हाम्रो फ्लाइट चाहिँ 12:10 हो नि त, त्यही भएर ढिलो हुनसक्छ। त्यही भएर चाहिँ वान्स पानी झर्ने बित्तिकै हामी यहाँबाट जान्छौँ। ल ल ठ्याक्कै 10 बजिसक्यो त यार।
ल भनेको त म त झऱ्यो होला पानी भनेर।
ल 10 बजिसक्यो यार, 10 बजिसक्यो, पानी फेरि झरे आएन त यार। औ
सबजना क्यामेरा लिएर रेडी भइरहेको छ।
ओ सुरु भयो, तलबाट हो कि माथिबाट हो?
आइरह आइरह।
ल अब चाहिँ सुरु भइसक्यो गाइस। यहाँनिर यहाँबाट माथिको स्टेज फर्स्टमा धुवाहरू आउँदैछ, धुवाहरू धुवाहरू। यो त माथिबाट चाहिँ राम्रो आउँदैछ बे, माथि गएको भयो क्या बे। ल सुरुमा चाहिँ यसरी धुवा धुवा आउँदछ, धुवा भन्दा पनि त्यो उयो बाफ होला है, पानीको उयो बाफ हो। ल गाइस यही हो पानी झरेको चाहिँ। ल you can C, ओ ल यस्तो देखिन्छ ठ्याक्कै अगाडिबाट चाहिँ। ल यहाँनिर मान्छेको क्राउड, यहाँ मान्छेको क्राउड यति धेरै, यति धेरै क्राउड छ नि होइन, क्राउडको कुरा न यति धेरै मान्छेहरू छ क्या हेर्नलाई। ल यति यो यति हेर्नलाई। ओ
वाउ,
यो चाहिँ अब भरे बेलुका के अरे,
11 बजीसम्म।
यो चाहिँ अब 10 बजी खुल्यो, अब यो चाहिँ भरे बेलुकाको 11 बजीसम्म चाहिँ खुल्छ अरे। यो चाहिँ यस्तै छ यी। ल अब अर्को एङ्गलबाट हेर्नु है। ल अब यहाँबाट चाहिँ पछाडि यस्तै देखिन्छ, यो सेम पछाडि यस्तै हो। अब चाहिँ हामी नेक्स्ट एङ्गलबाट हेर्न जान्छौँ। यहाँभन्दा पनि माथि उयो यहाँ माथिबाट चाहिँ बवाल देखिन्छ क्या। फेरि हामी यहाँ नजिकबाट हेर्ने भनेर आयो, तर त्यहाँबाट चाहिँ अलिक बवाल देखिन्छ होला। ल गाइजहरू हामी चाहिँ जाँदैछौँ अब त्यो अर्को एङ्गलबाट देखाउनलाई। त्यहाँबाट चाहिँ माथिबाट टाढाबाट त्यही माथिबाट चाहिँ त्यहाँबाट ठ्याक्कै ट्रेन आयो भने चाहिँ यस्तो बवाल भ्यू देखिँदो रहेछ होइन। अब ट्रेन चाहिँ आउँछ कि आउँदैन थाहा भएन अब हाम्रो पालोमा, let's see. भयो ट्रेन गयो। हामी चाहिँ अहिले लेभल 3मा जाँदैछौँ र अब हामी पुग्न लाग्छौँ। जस्ट यति हो कि मान्छेहरू हामीहरू भनौँ न, अब यति हेर्नलाई चाहिँ बिहानदेखि हामी 2-3 घन्टा नै कुर्यो। We waited 3 hours just to see this के। खुलेछ हजुर, ठिकै छ अब होइन। के हो न म तपाईँहरूलाई अब आइपुगिसक्यो अर्को भ्यू हेर्ने ठाउँ चाहिँ। ओ ल ल यहाँबाट चाहिँ यस्तो देखिन्छ है। ल यहाँबाट चाहिँ बेस्ट भ्यू देखिने रहेछ गाइस। यो हो क्या, यस्तो हो क्या भ्यू भनेको चाहिँ। अझै ऊ माथिबाट नै गएर हेर्न मिल्ने रहेछ। अब यो ठ्याक्कै यही टाइममा यहाँ ट्रेन आइदियो भने चाहिँ कस्तो देखिन्छ होला होइन। यस्तो बवाल छ यार, ओ हो बवाल देखिँदैछ। ल म यसरी पनि देखाइदिन्छु। जस यति हेर्नको लागि चाहिँ एकदम क्राउड बढिरहेछ। जस यहाँ आउने बेला टाइम चाहिँ याद गरेर ख्याल गरेर आउनुपर्छ, नत्र भए चाहिँ उयो हामी जस्तो चाहिँ 2-3 घन्टा कुर्न पर्ने। ल ट्रेन आयो, ट्रेन ट्रेन। ल गाइस यो चाहिँ अर्को ठाउँ हो, अर्को एङ्गलबाट देखाइदिनु लाग्यो मैले चाहिँ। यो एङ्गलबाट चाहिँ यस्तो देखिन्छ है। ल ल यहाँबाट चाहिँ यस्तो देखिन्छ गाइस। यस बबाल छ क्या यो ठाउँ। एयरपोर्ट जस्तो छैन क्या हेर्नु न। यता जङ्गलहरू छ, यहाँ मुनि रेस्टुरेन्टहरू छ, अनि होटल पनि छ। अनि यहाँबाट झन् बबाल देखिने रहेछ होइन। ओ ल झर्ना, मान्छेहरू क्राउड, त्यहाँ मान्छेहरू चाहिँ फेरि योगा पनि गरिरहेछ। योगा भन्दा पनि त्यहाँ स्ट्रेचिङ गरिरहेछ क्या मान्छेहरू, त्यहाँ एउटा प्रोफेसनलले गराइरहेछ। ल गाइजहरू यो चाहिँ लास्ट भ्यू है, लास्ट भ्यू। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो छ लास्ट भ्यू। ल ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने अहिले चाहिँ ठ्याक्कै 10:17 भइसक्यो। अब चाहिँ हामी जान्छौँ अनि अर्को टर्मिनल पुगेर बोर्डिङ पास लिएर चाहिँ जानुपर्ने हुन्छ। टर्मिनल 2 आइसक्यौँ, आइसकेर हाम्रो बोर्डिङ पास पनि हामीले लिइसक्यौँ। अनि 11:10 चाहिँ हाम्रो नेक्स्ट बोर्डिङ छ। अनि अहिले चाहिँ यहाँनिर वाटर सो भन्छ होइन, वाटर सो भनेर स्क्रिनमा देखाउँदैछ काइन्ड अफ 3D खालको। अनि म त्यो देखाउन गइरहेको छु। वाटर सो चाहिँ यस्तो छ, यहाँभित्र जानु मिल्दो रहेछ हो। ल यहाँको यस्तो दामी, ल यहाँ पानी झरेको देखाउने अरे क्या अब। ल वाटर सो हेर्नु त, यस्तो पनि छ। अनि ल पानी यहाँ झर्नै झरे जस्तो बनाइदियो यार, पुरै रियलिस्टिक जस्तै बनाइदियो क्या। मुभीतिर त्यो एडिट गरेको भन्दा पनि बबाल छ क्या यो चाहिँ। ल यही नै छ। अब चाहिँ हामी एकछिन यहाँ हिँडुल गर्छौँ, यहाँ के छ यताउता हेर्छौँ, अनि त्यसपछि अब एकछिनपछि भेटौँ ल। हामी अब यसो फोटोसोटो खिच्छौँ, अनि त्यहाँबाट चाहिँ त्यो सेक्युरिटी चेक गरेर चाहिँ हामी भित्र छिर्छौँ, अनि त्यसपछि भेटौँ ल है त। ल गाइजहरू, अहिले चाहिँ म यहाँ यस्तो पार्कमा छु है। पार्क यो त के हो, डेटिङ स्पोट जस्तो छ त्यहाँ। एयरपोर्टभित्र नै डेटिङ स्पोट छ गाइज है। डेटिङ गर्न मिल्छ यहाँ, माछा पनि मार्न मिल्छ, फिसिङ पनि गर्न मिल्छ क्या। एयरपोर्टभित्रै फिसिङ गर्ने ठाउँ पनि छ। ल माछा हेरौँ न, माछा, ओहो माछा हेरौँ त ल। ए माछा चाहिँ ल माछा हेरौँ, माछा यस्तो छ टक्क ल। माछा त यहाँ त एयरपोर्टभित्रै अनि यसरी बनाइदिएछ, अनि कडा छ त अनि होइन, कत्रो कत्रो माछा हो, भेराइटी भेराइटीको छ क्या माछा फेरि। ल हेर त, ल हेर त माछाहरू। अब एयरपोर्टभित्रै यस्तो खतरा ठाउँ बनाइदिएपछि त होइन, यस्तो ठाउँ बाहिर घुम्न जाने पर्दैन कि। यदि सर्ट पिरियड अफ टाइममा यदि तपाईँको ट्रान्जिट मात्रै अलिकति छ भने पनि इन्जोय गर्न सक्नुहुन्छ कि यहाँनिर। यति धेरै घुम्ने ठाउँहरू छ, अनि यस्तो यस्तो बनाइदिएछ। ल हेर्नु न, यहाँबाट टक्क जाने हो। ए यहाँ मुनि पनि देख्दो रहेछ। माछालाई यहाँ बोलाउ त, यहाँ माछालाई बोलाउ त। ए यहाँबाट माछा चाहिँ टन्नै छ, 1 2 3 4 5 6 7 8 9 10वटा जति रहेछ।
चुप चुप चुप।
ल गाइजहरू, हामी चाहिँ फ्लाइटमा बसिसक्यौँ। अनि अब चाहिँ कति कति भएन, 2 घन्टाको होइन,
2.5 घन्टा कति मिनट।
2 घन्टा कति मिनट फ्लाइट हो। सो अब चाहिँ बाई बाई टु सिङ्गापुर भन्ने बेला आइसकेको छ।
Bye Singapore, will miss you.
अनि ल गाइजहरू, हामी चाहिँ ब्रुनाई ल्यान्ड भएर पनि एयरपोर्टबाट हामी बाहिर निस्किसक्यौँ। म चाहिँ अहिले चाहिँ हामी पार्किङ स्पेसमा जाँदैछौँ, गाडी पार्क गर्ने ठाउँमा। अनि त्यहाँबाट चाहिँ गाडी झिकालेर चाहिँ निकालेर चाहिँ फेरि यहाँ आएर पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर ओहो फेरि यहाँ त अब फेरि
यसो घुमेर यताबाट जानु मिल्दो रहेछ नि त।
कहाँ, अँ त्यही हो,
गाडी यहाँसम्म ल्याऊँ। ओहो गऱ्यौँ भयो।
त्यही हो। अब यहाँ काउन्टर चाहिँ यहाँ माथि छ, गाडी चाहिँ फेरि तल राखेको छ कि अस्ति पार्किङ नभेटाएर। अनि तल पुगेर गाडी लिएर आएर फेरि यहाँ पेमेन्ट गरेपछि मात्रै हामी जान्छौँ। त्यही हो, यहाँ ब्रुनाई टेक्ने बित्तिकै यहाँ बाहिर एयरपोर्ट बाहिर निस्किने बित्तिकै घामले ओहो वाप्प पारेर हुप्प पारेर हानिसक्यो हामीलाई होइन। सो अब त्यही छ। अब चाहिँ हामी गाडी लिएर चाहिँ अब एकैतालमा घरमा पुगेर भेटौँ ल है त। ल